I hope हजुर सन्चै हुनुहुन्छ साथीहरू, म सन्चै छु। म चाहिँ धेरै दिनपछि भर्खर ल्याएँ, लगभग एक महिनापछि। कन्टेन्ट थिएन साथीहरू, त्यही भएर नल्याएको। आज चाहिँ स्पेसल डे के भन्दाखेरिमा चाहिँ माइली दिदीको जेठी नानीको आज चाहिँ बाटो फुकाउने, बाटो फुकाउने भन्दा पनि त्यस्तै पानी छ्याप्छ नि त, त्यस्तै पानी छ्याप्ने दिन छ साथीहरू। अनि आज स्पेसल हेर्दै गर्नु होला, म हजुरलाई अपडेट दिँदै गर्छु है त।
रातो बिहारी रातो।
यहाँ मासु काट्दै हुनुहुन्छ साथीहरू, भेना र भाइले।
काली खै र काली।
र साथीहरू, हाम्रो ममता भाउजूले चाहिँ सेलरोटी पोल्नु भएछ। यस्तो हुँदा यतिको भयो, अब चाहिँ पोल्दै हुनुहुन्छ। केही हुन्न, आज साथीहरू एकदम रमाइलो हुन्छ है। ल हुँदैछ। कस्तो भइरह भाउजू रोटी?
अब बन्दै गएको छ।
बन्दै गयो? ल ल, ठिक छ ठिक छ।
पहिला सुरुमा भएन, अब बन्दै गएको छ। बल्ल फुल्न ला।
ल कस्तो भइरह दिदी, सेल मिलेछ?
एकदम।
भर्खर भर्खर मिल्दै गएको छ साथीहरू, दुई तिनवटा पोल्नु भएको रहेछ।
राम्रै भएको छैन, पछि पछि राम्रो होला नि।
ल भर्खर सुरुवात भयो है। ल त साथीहरू, म हजुरलाई देखाउने नै छु एकछिनपछि, सुरुवात हुँदैछ। ल अब एकैछिनपछि म अलि धेरै पकाउनु भएपछि म फेरि पनि देखाउने छु। अहिलेलाई चाहिँ म उता गएँ, ममता भाउजूकोमा देखाइसकेको है। ल याम भाइले चाहिँ टमाटर एकदम काट्दै काट्दैछन् भाइले।
टमाटर मुखमा झोला खाएर भन्नु न।
यता चाहिँ आलु खोक्नु भयो दिदीहरूले।
मैले भिडियो बनाएको छु दिनु।
मैले भिडियो छु, यसलाई पनि देखाउने रे।
छोरीलाई आलु दिने गरी दिन्न।
चाहिँ बाख्राको मासु पाक्दैछ साथीहरू।
आउनु होला तपाईँहरू पनि।
यो चाहिँ यता चाहिँ मासु पकाउँदै हुनुहुन्छ है त।
गाडी नम्बर फोन गरौँ न।
यति भयो साथीहरू सेल चाहिँ।
सेल चाहिँ आज नराम्रो भएको छ भन्नु।
सेल भएछ कि नराम्रो भयो र? राम्रै हो र।
आज नराम्रो भएको छ सदा भन्दा।
गोलो
आज बनेको होइन रोटी।
गोलो गोलो भएर छ क्या नि त च्याप्टो। यता कति पोल्नु भयो यता सेलरोटी?
एक कार्टुन।
एक कार्टुन भयो गरे साथीहरू। यताको भएछ किन? यताको त फुल्ने रहेछ त।
अनि भयो आउनुहोस् के अरे एक कार्टुन। यो मात्रै होला नि फुल्लिएको, अब अर्को फुल्लिन्न के अरे।
ए यता ए यताको फुल्ने रहेछ, यताको राम्रो भएर रहेछ।
ठिकै छ, खासै पहिला पहिला जस्तो भएको छैन। नराम्रो नहान्नु है, त्यो एउटा दुइटा नराम्रो छ।
यहाँ गन्दै हुनुहुन्छ दिदीहरूले। ल म अब
उसले समीरलाई हिजो दुईटा गोठा खोज्छ।
यहाँ अचारको लागि आलु काट्दै हुनुहुन्छ। उता चाहिँ मासु पाकेछ क्या साथीहरू। म उता
ल।
नुन खाइन, नुनमा खाइन।
हुन्छ हुन्छ।
दाल भयो, सब्जी साथीहरू, मासु यता छ है, खाँदै हुनुहुन्छ।
छेक्ने।
र साथीहरू, यता काम गर्ने दाजुभाइहरूले चाहिँ खाँदै हुनुहुन्छ।
काहीँ जाने।
साथीहरू, आज चाहिँ आमापातीहरूले काम गर्ने मान्छेहरूले खाना खान लाउनु भएको छ।
ममता भाउजू,
बाबु हो त्यहाँ मेरो मोबाइल चाहिँ ल्याऊ, त्यहाँ घामले तातो हो, त्यहाँ पछौरामा पोको पारेछु।
अम्बिका दिदी के कराउनु भएको र?
माना सासुको मात्र आउनु।
बुढा भाटी गर्नु क्या।
साथीहरू अब चाहिँ पानीले छ्याप्ने नानीहरू आउँदैछन् यता तलतिर। हामी चाहिँ रेडी भएर पानी सानी अब छ्याप्नुलाई आएको बाटोतिर।
होइन त, त्यही हो क्या। अब त जसरी पनि सुविधा हामीलाई पनि सुविधा भयो, उनीहरूलाई पनि सुविधा भयो, होइन र?
घर कुनतिर भए काटिने।
आयो नानीहरू। ल पानी छ्याप्दै हुनुहुन्छ।
उता आमाहरूले यता बजाइन बजाइन। यता नानीहरूले गरेको त त्यस्तै भयो क्या। त्यो जब चाँडो माँदो नमिलेपछि के के हुने कि के के भन्ने त आफूलाई थाहा।
तिमी मसँग बस है। एकछिन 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 एकछिन।
तर शुक्र कता रहेछ त्यो हेर्नु। शुक्र मुख पार्ने भयो।
निकाल्नु।
मात्तिन पनि भएन, केटी मातिन पनि भएन। तिमीहरूको उसलाई बिहा गर्यौ, हामीले केही भन्दैनौँ तिमीहरूलाई। भन्ने त हो नि। यता जाऊ, यताबाट छिर्नु।
रुमाल हुर्के माछा त यस्तो सिटके हुर्के माछा भने सिट त काट गम्छा लखमा रुमाल ल रुमाल जस्तो लाग्यो। हजुर रुमाल इलाम त माछा होइन।
यहीँ छु कि म?
हेरौँ त।
ओ निलो लग्नु ल।
ल इलाङ इलाङ सिट ल हेर यहाँ पुस्के हात ल।
म घर जान्छु कि है।
मसीलाई पठाउनु।
कसले स्याङ्कु भनेको म यहाँ। नहान्नु न। दुईटा खुर्तीमा।
ल ल, एकछिन यो दिने बाबु।
माया, त्यो त बिहानबाट हो।
कति बोल्न यो त आइज नि त अनि समात्न।
ए।
ल बाबु, हिजो चलो कसो होला हिजो? कान्छ दादा, कान्छ दादा। यहाँ सिरा हो गरिबे। त्यही गर अब।
कुटेर टिका भुसा के लिएर, टिका भुसा के लिएर रानी चाहिँ।
ल साथीहरू, टिका लाएर चाहिँ अब भ्याइयो। अब चाहिँ भित्र, अब यहाँ चाहिँ भित्र लाउनलाई पूजासूजा गर्नुहुन्छ।
खोइ खोइ।
पूजा गरेर सकियो।
सिडी ल्याएर घिउ ल्याएर राख्नुहोस् त। अगरबत्ती सिडी।
कि घिउ चाहिन्छ कि सिडी चाहिन्छ?
सिडी सिडी तोरी सिडी
ल्याउनु भएको छैन, के अरे घिउ सिउ केही पनि ल्याउनु भएको छैन नि त।
केही जति ल्याउनु भएको छैन, केही माग्ने पैसा दादा लाने।
अब हेर्नुहोस्
सिडीले नेर घिउले नेर
उता पात छैन होला भनेर शिर राखिदिएको।
ल ल ल ल, यहाँ नि।
एकछिन चलाउनु त हो नि।
कोइलाको कोइला धोप दिने हो।
उसरी घिउ होला काट्नु कामै हो र उसो भए
माला खोइ कोइला राख्नुहोस् त, कोइला।
कति चाहिँ पुछाउनु पर्ने ल है।
हजुरको यस्तो यस्तो गर्ने, हजुरको कुरो, हजुरको च्यालीबेटी, हजुरको कुलको यहाँको कुलको च्यालीबेटी हामीले लैयो, हाम्रो कुलमा गयो भन्नुहोस्।
चिनी देखेको छैन के?
हाम्रो कुलमा गइसक्यो हजुरहरूको चेलीबेटी, अब हाम्रो पनि राम्रो हुन्छ, हजुरहरूको पनि राम्रो हुन्छ, त्यही हो।
अब त्यहाँ ढोक दिनु
अरू चाहिँ केही जान्दैन हामीले होइन, यति जाने हो।
पानी खोइ खोइ।
ल सालीले चाहिँ अब ढोका छेक्न ल है साथीहरू।
1000 2000
साली नानीले चाहिँ बेनालाई झार्ने रे।
अब एउटा बोरा दिने हुन्छ, बोरा छ थैलो थापेको नि
सालीलाई यसो
थैलो दिनु सालीलाई
के भन्छन् के के?
ल
रोक्नु त्यहाँ थैलो छोड त्यहाँ,
पैसा दिने अब उहाँ
पैसा दिनु, अब पैसा दिनु।
पैसा उनलाई दिने, सालीलाई दिएपछि बल्ल बाटो छोड्छ, नत्र भने छोड्दैन।
साली बाटो छोड भन्नु के, साली बाटो छोड, दिदीभित्र गइसक्यो भन्नु पर्यो।
ल ल ल ल, त्यो पो त ढोका खोल्नु पर्यो नि त सालीले।
साली बाटो छोड मेरो भन्नु के, भित्र दिदी गइसक्यो भन्नु के।
भयो के भेनासित छैन क्या हो क्या?
ल ल, हजुर लोकन्टी पछि पछि जाने है, यसो सगुन खाने निस्किने। हजुर जानु अघि।
लोकन्टी।
नानी ल्याउनु।
ल।
ल साथीहरू, अब चाहिँ लगभग बिहे सकियो भने पनि भयो, टिका सिका सिका सबै लगाएर सकियो। अब खानासाना खाएर पनि सक्नुभयो लगभग। खाँदै हुनुहुन्छ दिदीहरूले, दिदी आमाहरूले उता चाहिँ खाइसक्नु भयो। उता आमाहरू हुनुहुन्छ,
एउटा ऊ पनि हुनुहुन्छ।
उता आमा नि ह्यान्डसम छ।
तर हजुरले डल्ले बाजीलाई देखाउनु पर्छ कि। हल्ला नेवाको पनि गरिदिनु।
साथीहरू, उहाँ चाहिँ मेरो जेठानी दिदीहरू हुनुहुन्छ, उहाँको नाम चाहिँ अम्बिका राणा, उहाँ चाहिँ कल्पना राणा हुनुहुन्छ,
उता ठुलो दिदी हुनुहुन्छ भन्नु।
उता चाहिँ ठुलो दिदी हुनुहुन्छ तेज कुमारी राणा हुनुहुन्छ। आज साथीहरू, अब चाहिँ भर्खर लगभग सकिन सकिन लागेको छ। अन्तिम घडी लागिसकेको छ। मगर भाषा बोल्ने साथीहरू, मगर भाषा बोलौँ त, हजुरले भन्नु होला, बोलौँ नबोलौँ
भन।
नमस्ते साथीहरू, आज चाहिँ हाम्रो छोरीको बिहे कसरी भयो नि बोल न। हजुर बोल्न जान्दैन, जान्दैन। लाफाको होइन कानको चाहिँ कानको चाहिँ के लानु भएको छ हजुरले अम्बिका दिदी? सेलरोटी।
सेलवाली म त।
यता के वाली हो? अचारवाली हो।
बिहान।
वाउ साथीहरू, कस्तो देख्दै खाउँ खाउँ, यस्तो मिठो छ साथीहरू। हजुर पनि आउनु होला चाख्नलाई, टाढैबाट टाढैबाट भए पनि। यो चाहिँ भाँडा माझ्नु हुनुहुन्छ बाबुजूहरू दिदी। ल के खानु भएको छ बा रक्सी?
गिलास लिउँ कि?
लिनु लिनु।
चाख्नु चाख्नु।
यहाँ हालिदिएको स्याङ्कु।
कहाँ त नि? फ्रिजमा थियो।
पानी हो कि हामीले राखेको चिसो पानी
रोक्न पाएन। सरेपछि देखिको औषधि।
यो जयन्ती पार्टी चाहिँ यता साथीहरू।
औषधि नखाएर केही हुन्छ?
यस्तो त डम्बु कसैले नदेखाउँदा हुन्छ, तपाईँहरूलाई कसैलाई छुट दिन्छ, छुट छैन, फरक कुरा हो। सबै कुराहरूलाई ख्याल गर्ने गरी आफू अगाडि बढ्नु। र जहिले पनि एउटा छ कि मतलब छैन गरिरहेको छ बालेकोमा होइन, तपाईँको काँडमा जिम्मेवारी सकेपछि, बुवा आमाले पनि बिहा गरिसकेपछि अब तपाईँ अभिभावक हो, त्यो कुरा बुझ्नु पऱ्यो। होइन र माइली? त्यसले गर्दा टाढा हुनुहुन्छ। हामीलाई चिन्ताको विषय के छ त, भूगोलगत कुराहरू गरेँ मैले। जति हाम्रो चाहिँ सम्बन्ध नजिक आज नङ र मासु जस्तो हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आइपुगेका छौँ। हामीले त्यो हतार गर्दैनौँ, तर आज हामी यहाँ किन हतार गऱ्यौँ भन्दा तपाईँको भविष्य, तपाईँको करियर खान हामी चाहन्नौँ। त्यसले गर्दाखेरि हो, नभए हामी चाहन्थ्यौँ भने धेरै धेरै यहाँ करियर खाएका मान्छे पनि छन् बाबु। उमेर नपुग्ने बिहा 17-18 वर्षदेखि भयो। अहिलेको एज के भन्छ, नर्म्स के भन्छ, अहिलेको चाहिँ सन्दर्भमा नर्म्स के हो त, विधि विधान के हो त भन्दा 21 वर्ष हुनुपर्छ। केटा पनि 20-21 चाहिँ हुनुपर्छ क्या। त्यसले गर्दाखेरि नर्म्स के बुझ्नु भएको छ तपाईँहरूले पनि अभिभावकहरू। र यहाँको सर्वेक्षण हामी पनि गरेका छौँ यो ठाउँको, नीति नियम जहाँको पनि एउटै हो। त्यसले गर्दाखेरि हाम्रो इच्छा र यो एउटा नर्म्स भए पनि समाजमा त चल्छ नि त। कसैले 15 वर्ष पनि बिहा गरेका छन्, छुट्याएर छोट्याइ लिएर आएर पनि त हाम्रो
अब पढ्छ कि पढ्दैन नानी? पढ है।
बाबाहरूलाई पनि जम्मैलाई गर्नु।
बाबा त मारा छ।
नानी यति हो, त्यो पनि यहाँ आएर नि। हस्, हस्, ल। हजुरहरूलाई मैले भनिदिएको छु, काठमाडौँ आएको बेलामा त्यो बाटो नकाट्नु।
हेर्न, अघि कालीहरू लेखेको कि त्यो सोनी।
आफ्नो नाम लेखेको ल, चामल झार्नु। के? थाहा गराउनु। ल, ल।
नरुनी भान्जी के भएको?
अस्ति त झारेको बुढाले।
ल, हजुरहरू सबैलाई है।
हस्। निसजनाले देउने के? मेरो ससुरा निसजनाले ड्राइभर थियो। मेरो ससुरा फोन राख्न दिने, निसजनाले
ल त साथीहरू, आजको बिहे चाहिँ सकियो। अब हामी भाडा पनि सयार्न लागेछौँ। ऊ टिके नानी पनि घरतिर जाने रे। हेलो फुचु, बाई बाई। रात पनि लाग्यो साथीहरू।
त साथीहरू, आजको भ्लग चाहिँ यति नै हुन्छ। बिहे रमाइलोसँग भयो अनि सबै आफ्नो आफ्नो घर पनि गइसक्नुभयो। आजलाई चाहिँ बाई बाई। मेरो भ्लग मन परेपछि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। टाटा। ल, ठुलो दिदी हुनुहुन्छ। नेक्स्ट भिडियोमा छिटो ल्याउने कोसिस गर्नेछु है त। अहिलेलाई चाहिँ बाई।